नेपालमा भेटियो कहाली लाग्दो भिरभित्र भगवान बसेको अचम्मको झुन्डिएको गुफा।
खोटाङ जिल्लाको हलेसीमा रहेका महादेव चाहिँ पहिला सृष्टिकालमा सरसँग द्वन्द्व हुँदाखेरि त्यहाँ आएर बास बसेको,
दर्शकवृन्दहरू, एउटा यस्तो अचम्मको आकृतिको गुफा नेपालमा भेटियो कि जुन सबै सेतो चुन ढुङ्गाले बनेको भए पनि युगौँदेखि नलडी बसेको छ। कसरी यो गुफा यस्तो अग्लो ठाउँमा अल्झिएको छ त? आखिर किन यो गुफामा भगवान शिवजी पनि बस्न आइपुगे त? अनि किन यो गुफाबाट कसरी भित्रभित्रै गुफा मोडिएर अन्यत्रै निस्कन्छ त? कसरी गुफाभित्र अचम्मको आकृतिहरू आफै प्राकृतिक रूपमा नै बनियो त? हामी बुझ्ने कोसिस गर्नेछौँ।
त्यहाँ आएर पनि आगो लगाएर खिच्दाखेरि त्यहाँ एउटा पोवाल छ, त्यो पोवालबाट चाहिँ हाम्रो अहिले निक्लेर तल यहाँ तल कार्तिके भन्ने ठाउँमा त्यहाँ एउटा पोवाल छ, त्यहाँ पस्यो भने त्यहाँ निक्लिन्छ।
यो गुफाभित्र विभिन्न खजानाहरू लुकाएर राखिएको दावी स्थानीयको रहेको छ। खोलै खोलाको अप्ठ्यारो बाटो हुँदै यो ठाउँको आज हामी भित्री कुरा निकाल्ने कोसिस गर्नेछौँ। आजको यस भिडियोमा भिरमा झुन्डिएको जस्तो देखिने यो गुफाभित्र के के छन् त? सत्ययुगसँग यस गुफालाई किन जोडेर हेरिन्छ त? हामी गुफाभित्र नै पसेर गुफालाई निहाल्ने कोसिस गर्नेछौँ।
यो गुफा चाहिँ एकदम भयानक अनि विशाल छ। हेर्नुहोस् न कति राम्रो र आकर्षक देखिरहेको छ।
बाटैभरि सुन्दर सुन्दर गाउँहरू निहाल्दै जाँदा भूतको फिल्म सुटिङ गर्दा जस्तो देखाइने भग्नावशेष भइसकेका घरहरूमा पुग्नेछौँ। पूर्व राष्ट्रपतिको माइती गाउँ छेउमा किन यस्तो हुँदैछ त, त्यो पनि बुझ्नेछौँ। यात्राकै क्रममा रित्तिसकेको गाउँ पनि पुग्नेछौँ, जुन गाउँ खण्डहर बन्दै जाँदैछ। उक्त उजाड बनिसकेको गाउँ किन यस्तो अवस्थामा छ त, त्यो प्रश्नको उत्तर पनि खोज्दै जानेछौँ।
जुन धनी मान्छेहरू नि आउनु भएन, गार्जेन उहाँको घर गार्जेनहरू, अनि त्यतै गयो।
यो लडेको आवाज सुन्नुभयो तपाईँहरूले?
लडेको सुनिनँ अब राति कति बेला कति बेला वर्षाको समयमा गयो। अनि।
आजको भिडियो एकदमै रोचक, रमाइलो अनि जानकारीमूलक हुनेछ। बाटोमा भेटिने सुन्दर डाँडाकाँडाका मनमोहक दृश्यहरू अवलोकन गर्दै विभिन्न गाउँहरूको अवलोकन गर्दै हामी अगाडि बढ्नेछौँ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। लौ है त साथीहरू, ढिला नगरिकन लागौँ है त भोजपुर जिल्लाको हतुवागढी गाउँपालिकामा अवस्थित महादेव गुफासम्मको यात्रामा। अहिले हामी छौँ बेहेरे दोभानमा। यो स्थान बेहेरे खोला र पिखुवा खोलाको दोभानमा अवस्थित छ। यस स्थानमा कुनै समय पुल नबनेको कारणले झोलुङ्गे पुल मार्फत बाइकमा जोखिमपूर्ण यात्रा गर्नुपर्दथ्यो, तर अहिले भने यहाँ पक्की पुल निर्माण भइसकेको छ। पिखुवा र बेहेरे खोलाले निर्माण गरेको उर्वर यस भूमिमा वर्षायाममा यहाँ धान खेती पनि गरिन्छ। यो स्थान भोजपुर नगरपालिका र रामप्रसाद राई गाउँपालिकाको सिमाना पनि हो। हामी अब यहाँबाट महादेब स्थान गुफातर्फ अगाडि बढ्यौँ। सल्लाघारी उम्रिएका पहाडहरू चिरेर बनाइएको धुले सडकलाई पार गर्दै म भने उकालिरहेँ। दयाहाङ राईज्यूको फिल्म गाउँ आएको बाटोमा देखाइएको सडक पनि पारिपट्टि निकै नै आकर्षक देखिरहेको छ। तपाईँलाई यो स्थान मन पर्यो भने भिडियोलाई एक लाइक दिनुहोला। म भने यहाँको सुन्दर डाँडाकाँडा निहाल्दै जोडतोडले अगाडि बढ्दैछु। केही माथि पुगेपछि पुगिन्छ डडुवा। यहाँबाट बैकुण्ठे तथा बासीखोलातर्फ जाने सडक तथा घोडेटारतर्फ जाने सडक छुट्टिन्छ। डढुवाबाट रामप्रसाद राई गाउँपालिकाकै पर्यटकीय स्थल गोलमेभिर टेम्के मयुङ गाउँपालिका अन्तर्गतको टेम्के डाँडा, मयुङ डाँडा पनि आँखै अगाडि देखिन्छ भने तल तिखुवा खोला पनि बगिरहेको देख्न सकिन्छ। डडुवा गाउँबाट को को हुनुहुन्छ कमेन्ट गर्नुहोला। डडुवाबाट हामी पनि अगाडि बढ्यौँ। केही अगाडि यात्रा गरेपछि पुगिन्छ अर्चले। यो ठाउँ अहिले खण्डहर बस्तीमा परिवर्तन भइसकेको देख्न सकिन्छ। कुनै समय यस स्थानमा धेरै बाक्लो बस्ती भएको, तर खानेपानीको अभावले गर्दा गाउँ नै पुरै खण्डहर बनेको भन्ने स्थानीयको दाबी छ। हामीले यस स्थानको विषयमा पहिला पनि भिडियो निर्माण गरिसकेका छौँ। अहिले नै गएर उक्त भिडियो पनि हेर्न सक्नुहुनेछ। कुना कन्दराको नयाँ भिडियोको अपडेट पाउनको लागि हाम्रो वाट्सएप च्यानल पनि जोइन गर्नुहोला।
तर दुःखको कुरा, पोहोर हाम्रो दाजुसँग भेट हुँदा यो घरहरू जीवितै थियो दाजु पोहोरसम्म।
पोहोर राम्रै जीवितै थियो, अहिलेको बर्सातले गर्दा गयो। अब उहाँहरूको जुन धनी मान्छेहरू पनि आउनु भएन, गार्जेन उहाँको घर गार्जेनहरू त्यतै गयो।
बाङलाङ बुङलाङ लडेछ दाजु है। यो लडेको आवाज सुन्नुभयो तपाईँहरूले?
लडेको सुनिएन। अब राति कति बेला कति बेला बर्सातको समयमा गयो अनि ठुलो ठुलो झरीमा गएको।
अस्तिको ठुलो झरीमा डाङडुङै गएछ है दाजु।
हजुर,
धेरै घर थियो, अब चाहिँ जम्मा कति घर, यो दुई घर मात्रै हुनुहुन्छ।
दुई घरमा त्यही त मेन। अब घर धनीहरू छैन, हामी त त्यो भाडाको उसमै त बसेको।
ए तपाईँहरू पनि भाडामा बसिरहनु भएको छ। लगभग लगभग अब यो गाउँै रितिसक्यो नि दाजु होइन?
उहाँहरू गाउँ रितेकै हो, घर त ठिकै।
उहाँहरू चाहिँ यो गाउँमा पानीको समस्याको हाहाकार भएरै जानुभएको होला उता छोडेर।
पहिले चाहिँ त्यही हो,
अब अर्को वर्ष त झन् साह्रो यो तलतिर घरहरू पनि लड्छ होला दाजु, अब
लड्छ। अब स्याहार्ने मान्छे हुँदैन, स्याहार्ने मान्छे नभएपछि र वर्षाको समय भएपछि अब हावाहुरी हिउँदे हावाहुरीले गर्दा लड्छ लड्छ।
सबै लड्ने भयो दाजु है दाजु। तपाईँहरूलाई पानीको कतिको दुःख छ दाजु यतातिर?
यहाँ मान्छे धेरै जस्तो हिँडेको चाहिँ कारण नै भाइ पानीको हो।
साथीहरू यो घर पोहोरसम्म यस्तो थिएन, योचोटि बाङलाङ बुङलाङ लडिरहेको रहेछ। र साथीहरू हेर्नु न, घरै लडेछ पुरै बाङ। पोहोरसम्म यो घर जीवितै थियो, अहिले त बाङबुङै लडेछ। अब यो तल्लो घर पनि लड्नेवाला छ, यो घर पनि चर्किसकेछ। यो पल्लो घर पनि हेर्नु न, लड्ने लड्ने तर्खरमा छ। यो घर त यस्तो भइहाल्यो साथीहरू, के गर्ने, मान्छेले बस्ती छोड्दै गइसके पछाडि चाहिँ यस्तो हुँदो रहेछ है घरको हालत।
अब भने हामी अर्चले गाउँलाई बिदा माग्दै लाग्यौँ अगाडि।
यो भोर्लेनी भन्ने गाउँबाट जब उँधो झरिन्छ त्यसपछि मन अमिलो हुँदै जान्छ, किनभने यो ठाउँहरूमा यो अहिले जति पनि हामी यो यात्रा गरिरहेको छौँ नि, हेर्नु यो सबै तपाईँको कुनै समयमा खेतबारी गर्ने, खेतीबारी हुने ठाउँहरू हो कि। अझै पनि यो बारीको कान्लाहरू प्रष्ट देखिन्छ, तर यहाँ पुरै खर घाँस बाहेक केही छैन यो ठाउँमा। सिँगै गाउँ चाहिँ यहाँबाट बसाइ सरेको भनेको सुन्दाखेरि चाहिँ कस्तो नमिठो लाग्ने क्या
केही अगाडि बढिसकेपछि हामी पुग्यौँ हिमाङ गाउँ। जङ्गलको बीच भागमा अवस्थित रहेको यो गाउँ पनि पहिलाभन्दा निकै नै पातलो भइसकेको अवस्थामा देख्न सकिन्छ। यो ठाउँमा पनि जङ्गलभित्र केही घर मात्र छन्। यहाँको बाजेले पनि बसाइसराईको कारणले दुःख लाग्ने भनेर बताए।
लाग्छ नि, अब लाएर के गर्नु, बाँदरले दिएन, बाँदरले दिँदैन।
है।
ओइ
अनि यो एरियामा पनि त यसो वरिपरि जङ्गलै जङ्गल छ,
जङ्गलै जङ्गलै केही लाउनु हुँदैन, त्यो कोला पनि खान थाल्यो बाँदरले।
बिचमा तपाईँको मात्रै घर रहेछ। अनि तपाईँ चाहिँ अनि यहाँ चाहिँ को के अरे कोसँग बस्नुहुन्छ कि एक्लै बस्नुहुन्छ?
यहाँ तल दुईवटा, म एक्लै एक्लै।
एक्लै है। अब जस्तो एक्लै बस्नुहुँदो रहेछ यस्तो गोठमा एक्लै, तपाईँ आँटी हुनुहुँदो रहेछ होइन? अब तपाईँ पनि बिस्तारै तराई झर्ने सोच बनाउँदै हुनुहुन्छ होला।
हजुर, बिस्तारै बिस्तारै जानुपर्छ होला।
अब के गर्ने होइन?
छोराहरूले जाउँ भन्यो भने जानुपर्छ, नभए भन्नुपर्छ नि। आफ्नो बाउ बोलाउ प्रसाद यहीँ छ।
हो,
दिमाङ गाउँबाट अब हामी कावा खोलातर्फ ओह्रालै ओह्रालो अगाडि बढ्यौँ। पहाड चिर्दै बनाइएका घुमाउरा सडकहरू अनि तल बग्दै गरेको कावा खोलाले बाटोलाई अझ रमाइलो बनाउँछ। हामी जति ओह्रालो लाग्छौँ उति नै कावाले चिरेर बनाएको खोजतर्फ अगाडि बढ्छौँ। केही बेरको ओह्रालो यात्रापछि हामी पुग्यौँ कावा खोला। यो खोला हतुवागढी गाउँपालिका र रामप्रसाद राई गाउँपालिकाको सिमाना भएर बहन्छ। तपाईहरू को को यो खोला हुँदै यात्रा गर्नुभएको छ कमेन्ट गर्नुहोला। स्थानीयसँग बुझ्दा महादेब स्थान गुफासम्म खोलै खोला पनि हिँडेर जान सकिने तर समय लाग्ने जानकारी पायौँ। अनि म कावाको पुल छेउमा बाइक राखेर लागे खोलै खोला।
ठ्याक्कै यहाँ हेर्नुभयो भने कावा खोला तल बगिरहेको छ। एउटा अब यहाँबाट सोझै माथि हतुवागढीको जुन हाम्रो गाउँपालिकाको केन्द्र जुन हाम्रो घोडीटार बजार छ त्यहाँसम्म पनि पुगेर चाहिँ माथि हर्का हुँदै तल झर्न सकिन्छ। खोल्लै खोला झर्नुपर्ने भन्ने कुरो छ। अब यहाँ एउटा सानो सडक पनि रहेछ। ल साथीभाइहरू, अहिले चाहिँ हामी यो कावा खोलामा छौँ। अब यहाँबाट चाहिँ कि त एउटा विकल्प भनेको माथि घोडेटार पुगेर झर्नुपर्ने भन्ने कुरो छ कि यो खोले खोला जानुपर्ने रे। हेर्नु न पछाडिपट्टि यस्तो पुल छ, पुल चाहिँ अलिकति तलतिर खै के हो यो सम्भवतः बनाएकै त्यस्तै होला, ठाउँ ठाउँमा अलिकति ब्रेक पनि गरे जस्तो देखिँदैछ। अब अहिले चाहिँ म कावा खोलामा छु है साथीहरू, मेरो पछाडिपट्टि कावा खोला। अब यहाँबाट लाग्यो खोलै खोला तिरैतिर भन्दै यहाँ तलतिर हेर्नु भने कावा खोलाको मजाले बगिरहेको छ है। हेर्नु त कस्तो दामी तरिकाले बगिरहेको छ। यो चाहिँ तिनवटा खोला, सुकुवा खोला, मकुवा खोला र कावा खोला, तिनवटा खोलाको दोबानी यही माथितिर छ। त्यहाँबाट हामी तलतिर लाग्छौँ अब खोलै खोला। ल साथीहरू, खोलै खोलाको बाटो हिँड्न पनि एकदमै गाह्रो गाह्रै छ है। अब म चाहिँ खोलै खोला हिँड्नुपर्ने भयो। हिँडाइ चाहिँ यस्तो छ, फेरि यहाँबाट हामफाले यता आउनु पर्यो। अब हेर्नु त ल, खोलै खोला लाग्नुपर्ने अवस्था छ। बाटो डेन्जर रहेछ नि त हौ साथीभाइ हो। म कावा खोलामा जाँदैछु है साथी हो। एकदम जोगेर यात्रा छ है हाम्रो। आमामा, ढुङ्गा त एकदम चिप्लो रहेछ नि त हौ साथीभाइ हो। तपाईँहरूलाई यो यस्तो कन्टेन्ट देखाउनलाई भनेर म एकदमै यात्रा गरिरहेको छु है। तपाईँहरूलाई समग्रमा यो टाइपको भिडियोहरू के कस्तो लाग्दैछ कृपया कमेन्ट गर्नु होला है। एकदम जोगेर यात्रा गर्नुपर्दैछ यस्तो बाटो। यो ढुङ्गामा जान्छु पहिला म, अनि यहाँ अब यहाँ यात्रा गराइ चाहिँ यस्तो साथीहरू। फेरि यहाँबाट तलतिर जानुपर्ने भयो यार, यताबाट घुमेर यता लाग्नुपर्ने भयो। बिस्तारै जोगिएर यसरी यात्रा गर्नुपर्ने भयो साथीहरू। पुरै झोडगाडी नै झोडगाडी हुँदै हिँड्दै अब घडाइ छ। कहिलेकाहीँ यस्तो पनि हिँड्नु पर्छ जिन्दगीमा होइन। हैट आमामामा, क्या डेन्जर बाटो रहेछ यार। हैट तेरिका, झोडगाडी नै झोडगाडी हिँडाइछ साथी हो। झोडगाडी झोडगाडी हिँड्नुपर्ने अवस्था आइलाग्यो क्या, के गर्ने साथीहरू। यस्तो छ यात्राहरू चाहिँ, त्यो खोले खोलाको बाटो हिँड्दा चाहिँ यस्तै हुन्छ क्या। ल त साथीहरू, एकदम गलिसक्यो यार, हिँड्दा हिँड्दा थकित भइसक्यो। धन्न खोला छेउमै छ र अलिकति चिसो हावा पनि आउँदैछ, नभए त गाह्रो एकदम यार। ल साथीभाइहरू लाग्यो है। आमा, यता फेरि अर्को झोडगाडी आयो, एकदम डेन्जर छ। अब चाहिँ म तपाईँहरूलाई यस्तो डेन्जर भयानक बाटोको यात्रा गराउँदैछु कि आमा, हेर्नु नै बाटो कति डेन्जर छ।
खोला नै खोला जान निकै नै कठिन भइरहेको थियो मलाई। हामी यस्तो जोखिमपूर्ण बाटोहरूमा तपाईहरूलाई भिडियो बनाउनका लागि यात्रा गरिरहेका छौँ। हाम्रो मेहनतलाई सपोर्ट गर्नका लागि हाम्रो व्हाट्सएप च्यानलमा जोइन गर्नुहोला, लिङ्क कमेन्टमा छ।
यो खोलै खोलाको बाटो जाँदा समय पनि धेरै लाग्ने र जोखिम पनि धेरै हुने भएकोले म चाहिँ पुनः खोला नै खोला जाने निर्णयलाई खारेज गर्दै कावा खोलाबाट घोडेटारसम्म पुगेर पुनः ओह्रालो झरेर यस स्थानसम्म पुग्ने निर्णय गरे। कावाबाट म लागे उकालै उकालो। धारापानीको गाउँ, लुङ्किन गाउँ, हर्का गाउँको सुन्दर दृश्यहरू निहाल्दै अगाडि बढिरहेँ।
माथि हिमाल देखिरहेछ। तर दुःखद कुरो चाहिँ हाम्रो नेपाली आकाशमा आकाशलाई प्रयोग गरेर माथि रकेट प्रक्षेपण गरिएको हो कि जस्तो पनि देखिँदैछ। यसले चाहिँ हाम्रो पक्कै पनि हावालाई प्रदूषित बनाउने काम गरिरहेको हो कि भन्ने पनि छ होइन। यहाँ पर टेम्के डाँडा पनि देखिरहेछ है, मयुङ डाँडा पनि देखिरहेछ, विभिन्न ठाउँहरू देखिरहेछ कि।
हर्का भन्ने गाउँबाट मौसम खुलेको समयमा विभिन्न हिमालहरू पनि आँखै अगाडि देखिने रहेछ। हर्का गाउँ तपाईँलाई पनि मन पर्यो भने एक लाइक दिनुहोला। विभिन्न जात जातिहरू मिलेर बसेको यो हर्का गाउँमा हाल भने क्षेत्री समुदायको बाहुल्यता धेरै छ भन्ने स्थानीयको भनाइ थियो। म भने हर्कालाई बिदा माग्दै लागे ओह्रालै ओह्रालो। केही बेरको ओह्रालो यात्रापछि म पुगेँ महादेब स्थान गुफा। यसको बनावट हेर्दा नै अलौकिक तरिकाको रहेछ। चुन ढुङ्गाहरू मिलेर बनेको यो स्थान देख्दाखेरि नै अचम्म प्रकृतिको छ। यसको बाहिरी बनावट हेर्दा जो कोही पनि मक्क पर्दछन्। यो गुफालाई प्रकृतिले कसरी निर्माण गर्यो होला? यसको संरचना हेर्दाखेरि नै पनि कहाली लाग्दो र डरमर्दो प्रकृतिको छ। म अब यो गुफाको अवलोकन गर्न सुरु गरेँ।
ल साथीभाइहरू, अहिले चाहिँ अब हामी यो महादेव गुफा भन्ने ठाउँमा आइपुग्न लागेका छौँ। एउटा यो टर्निङबाट थोरै हिँड्नुपर्ने रहेछ। हिजो चाहिँ म यो कावा खोलै खोला आउने कोसिस गरेँ मैले, एकदमै टाढा, दूरीगत हिसाबले पनि निकै टाढा पर्दो रहेछ। त्यो भएकोले गर्दा अहिले चाहिँ म के गर्दैछु भने ठ्याक्कै माथि घोरेटार पुगेर बाइकबाटै आउँदैछु। अलिकति हिँडौँ कि जस्तो पनि लाग्थ्यो, तर हिँडेर चाहिँ यहाँसम्म आइपुग्न निकै नै गाह्रो र समस्या भएकोले गर्दाखेरि चाहिँ म अहिले चाहिँ हिँडेरै त्यो महादेव स्थानसम्म पुग्ने तर्खर गर्दैछु। प्रचार प्रसारको अभावले गर्दाखेरि अहिले यो गुफा लगभग लगभग छायामा परे जस्तो छ। अहिले म यहाँ आउँदाखेरि पनि खासै धेरै मान्छेहरू छैनन् यहाँ है, म एक्लै छु यहाँ चाहिँ। सम्पूर्ण दर्शकवृन्दहरू, अब चाहिँ म यहाँ गुफाभित्र प्रवेश गर्दैछु है। गुफा चाहिँ एकदम विशाल रहेछ। सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार। अहिले चाहिँ म यो हाम्रो ठ्याक्कै यो हाम्रो हतुवागढी गाउँपालिकामा रहेको एउटा गुफाभित्र छु है। गुफाको अवस्था चाहिँ यस्तो छ है, एकदम डेन्जर छ है। कावा खोलाको तिरैमा रहेको यो गुफा हेर्दाखेरि चाहिँ एकदम राम्रो छ। अनि साथीहरू, यो गुफाभित्र चाहिँ यस्तो छ, यो गुफाभित्र चाहिँ यसका चमेरोहरूको पनि बास हुने रहेछ है। तल कावा खोला देखिरहनु भयो होला। गुफाको अवस्था चाहिँ यस्तो छ, एकदमै डेन्जर अनि आकर्षक देखिरहेको छ है गुफा चाहिँ। यो गुफा चाहिँ एकदम भयानक अनि विशाल छ। हेर्नुहोस् न कति राम्रो र आकर्षक देखिरहेको छ। एउटा पर्यटकीय सम्भावना बोकेको ठाउँ रहेछ, किनकि छेउमै कावा खोला र यो यहाँबाट थोरै तल मात्रै कावा खोला पिखुवासँग मिसिन्छ। त्यस्तो सुन्दर ठाउँमा रहेको यो ठाउँलाई प्रचार प्रसार गर्न सकियो भने अवश्य पनि पर्यटकीय सम्भावना बोकेको ठाउँ भएकोले गर्दाखेरि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यस स्थानसम्म ल्याउन सक्ने प्रबल सम्भावना चाहिँ देख्न सकिन्छ। यो गुफाको रमाइलो पक्ष चाहिँ यस्तो रहेछ कि साथीहरू, पुरै भित्रै भित्र हिँड्न मिल्ने अनि पूजा पनि गर्न सक्ने खालको ठाउँहरू रहेछ। एकदम सुन्दर अनि राम्रो ठाउँ छ। ठाउँ ठाउँमा चाहिँ यसरी पुरै बसेर हिँड्नुपर्ने ठाउँहरू पनि छ है। एकदम समग्रमा रमाइलो ठाउँ छ साथीहरू। ल तपाईँहरूले पनि हेर्नुभयो भने, तपाईँहरू पनि भोजपुर जिल्लामा हुनुहुन्छ भने यो गुफासम्म एकचोटि आउन सक्नुहुन्छ। ठाउँ एकदम राम्रो छ। अब यो चाहिँ धार्मिक स्थलको रूपमा पनि यसलाई मानिँदो रहेछ भने यसलाई चाहिँ एउटा गुफाको रूपमा पनि एकदम प्रख्यात रहेछ। तपाईँहरू पनि यस स्थानसम्म आउन सक्नुहुन्छ। एकदम ठाउँ समग्रमा राम्रो छ है। अब यहाँ तपाईँले हेर्नुभयो भने यो चाहिँ टोड्कै टोड्का के, ठ्याक्क एउटा टोड्का सकिन्छ, फेरि अर्को टोड्का आउँछ, फेरि अर्को टोड्का आउँछ। हेर्नु न यो खालको टोड्काहरू धेरै छ यतातिर। आम्मामा, यस्तो भयानक खालको टोड्का अनि ओढारहरू छ नि यहाँ। प्रकृतिले कसरी यस्तो चिजहरू निर्माण गर्छ म आफै हेर्दा पनि अचम्मै परिरहेको छु कि। यो हेर्दाखेरि हेर्नु न, यो एकदम कमजोर खाले माटो छ क्या, यो स्वाट्टै तपाईँको झरिहाल्छ कि जस्तो देखिने, तर अहिलेसम्म केही पनि भएको चाहिँ छैन रहेछ। हैट, एकदम जोगेर हिँड्दैछु म। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो है? यस्तो ठाउँहरूमा आएर तपाईँहरूको लागि भिडियो निर्माण जमर्को गर्दैछु। भिडियो मन परेको खण्डमा च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँबाट त जानु नसकिने रहेछ क्यार। र कुना कन्दराले अझै पनि यस्तै प्रकारका रमाइला भिडियो ल्याउनेछन्। सम्पूर्ण साथीभाइहरू, अब चाहिँ म यो महादेब स्थान, यो गुफा, यो एक किसिमको गुफा र तीर्थ लाग्ने ठाउँ पनि हो यो चाहिँ होइन। म यसको अवलोकन गर्नका लागि लागि पर्दैछु। अब हेरौँ त यतातिर के कस्तो कुराहरू छन् त। हाम्रो तल चाहिँ यो कावा खोला बगिरहेछ है। परेवाहरू पनि यहाँ त बस्दो रहेछ नि त हौ। ल साथीभाइहरू, अहिले चाहिँ म यो गुफामा छु है। यो जुन हाम्रो महादेब स्थान गुफा एकदम विशाल गुफा छ है। भित्रपट्टि हेर्नु भने बाँसै बाँस, भर्खरै मात्र मेला लागेको कारणले गर्दा पनि होला यस्तो छ है। यो गुफामा चाहिँ अहिले कोही पनि हुनुहुन्न, म एक्लै छु। अनि यहाँभित्र बसेर यस्तो भिडियो निर्माण गरिरहेको छु। समग्रमा एकदमै यो चुनढुङ्गा नै चुनढुङ्गाले बनेको, यो चुनढुङ्गै हुनुपर्छ, यस्तो ढुङ्गाहरूले बनेको एकदमै विशाल गुफा रहेछ। अब यहाँ अहिले कोही स्थानीयहरू भेट्यो भने म अवश्य पनि उहाँहरूसँग बुझ्नेछु है। अहिले चाहिँ म यता यहाँबाट थोरै माथि पनि जान्छु एकचोटि, यता मासतिर पनि एक दुईवटा जाने बाटो छ अरे यता पनि। जस अहिले यसमा राज्यले पनि लगानी गरिरहेको रहेछ। प्रचार प्रसारको मात्रै अलिकति अभाव भएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हुनसक्छ। यहाँ माथि एउटा मेन गुफा चाहिँ यहाँ माथि रहेछ, त्यता पनि गइदिउँ त होइन। ल साथीभाइहरू लाग्यो, यहाँ पनि एउटा गुफा रहेछ ठ्याक्कै तपाईँको यस्तो खालको। यहाँ चाहिँ भित्र पनि छिर्न सक्ने खालको ठाउँ छ जस्तो लाग्यो। अहिलेसम्म लाइटिङहरू भयो भने म यहाँभित्र पनि छिर्ने कोसिस गर्छु। यहाँभित्र यताबाट जाने पोइन्टहरू छ जस्तो छ। यो टाइपको गुफाहरूमा चाहिँ सकेसम्म एक्लै जानु अलिकति घातकै हुन्छ कि, त्यही भएर म यहाँभित्र छिरिनँ। त्यो छिर्ने भनेदेखि चाहिँ यहाँभित्र छिर्न सकिने प्रशस्तै ठाउँहरू छ जस्तो लाग्यो मलाई। यस्तो गुफा हुँदा सकेसम्म एक्लै छिर्नु अलिक घातक हुन्छ, किनकि जङ्गली जनावरहरू पनि हुन सक्छन् कि यस्तो ठाउँतिर चाहिँ। साथीहरू, यो मेन गुफा छिर्ने ठाउँ चाहिँ यहाँ रहेछ है। यहाँ इन्ट्री गरेर कता कता जाने हो। ठ्याक्कै मलाई एकिन कुनपट्टि जाने कुन दिशापट्टि जाने भन्ने विषयमा आइडिया नभइसकेपछि यस्तो गुफातिर सकेसम्म तपाईँहरू पनि नछिर्नु होला, रिस्की हुन्छ क्या भरे कतापट्टि छिर्नुपर्ने, तपाईँको गलत दिशापट्टि छिरी पठाउनु भयो भने अलिक सम्भावना फेरि गाह्रो हुन्छ। यस्तो ठाउँमा चाहिँ उद्धार हुन सक्ने सम्भावना पनि निकै न्यूनै छ, किनकि मानवीय चापै छैन यहाँ। एकजना पनि मान्छे मैले भेटेको छुइनँ अहिले यो ठाउँसम्म आइपुग्दाखेरि। त्यो भएकोले गर्दा यस्तो ठाउँतिर छिर्दाखेरि सकेसम्म दुई वा दुई तिनजना साथीहरू भएर मात्रै छिर्नु होला। ल साथीहरू हेर्नु न, यस्तो छ यो ढुङ्गाको स्ट्रक्चर यस्तो छ होइन, ढुङ्गाको स्ट्रक्चर यस्तो छ साथीहरू। अनि एकदम बबाल र सुन्दर दृश्य देखिरहेको छ। र विभिन्न यो शेर्पा समुदायले ध्वजा पताका पनि यहाँ चाहिँ टाँगिसकेको रहेछ। अब शेर्पा समुदायले चाहिँ यो खालको ध्वजा पताकाहरू टाँगिसके पछाडि यो चाहिँ एउटा धार्मिक स्थल है भन्ने खालको एउटा त्यो खालको सन्देश पनि यसले दिइरहेको मैले महसुस गरेको छु। अब यहाँबाट तल हेऱ्यो भने कावा खोला बगिरहेछ। साथीभाइहरू, गुफा चाहिँ एकदम विशालै छ है। अब यतापट्टि मेरो पछाडिपट्टि हेर्नु न, यो मेन चट्टान चाहिँ यो छ कि चुन ढुङ्गाले बनेको एउटा सिङ्गो ढुङ्गा कसरी अल्झिएको होला त्यो देख्दाखेरि नै तपाईँको अचम्म खालको छ कि। यो सम्भवतः कैयन वर्षको ठुल्ठुला भूकम्पहरूले पनि केही पनि नभएको नहल्लाएको यो स्थान हुनुपर्छ। यतापट्टि चाहिँ हामीलाई यहाँ एउटा बोर्ड पनि टाँगिएको रहेछ। यहाँ बोर्डमा चाहिँ के लेखेको रहेछ भनेदेखि चाहिँ बाटो अप्ठ्यारो छ कृपया सावधान भनेर भनिएको रहेछ है। एकचोटि थोरै माथिसम्म जाउँ त, यतापट्टि जाने बाटोको अवस्था कस्तो छ है। यतापट्टि चाहिँ रेलिङ नभएकोले गर्दा सावधान भएरै जानुपर्ने खालको बाटो चाहिँ रहेछ, तर यो यतिकोलाई हामीले सामान्य नै मान्नुपर्छ। यतिको चाहिँ ठिकठिकै खालको बाटो हो यो होइन। तर यहाँबाट लडी झऱ्यो भनेदेखि सिधै तलै कावा खोला नै पुगिहाल्ने खालको बाटो रहेछ। चट्टानै चट्टानको सहितको बाटो छ है, एकदम भयानक भिरको कापै काप भएर हिँड्नुपर्ने छ। यो चाहिँ माथि यो गुफाको टपमा जाने बाटो रहेछ। अनि यहाँबाट चाहिँ एकदम सुन्दर दृश्य पनि देख्न सकिँदो रहेछ। यो चाहिँ माथि टप जाने बाटो रहेछ है साथीहरू। यस्तो छ है यहाँको भ्यू पोइन्ट, एकदम राम्रो छ। यहाँ तल एउटा झोलुङ्गे पुल पनि निर्माण गरिएको रहेछ, पारिपट्टि खेतीहरू पनि हुँदो रहेछ। र साथीहरू यस्तो बाटोको हिँडाइ छ है, बाटो चाहिँ एकदम डेन्जर छ। अब म यहाँबाट फर्किनु पर्यो। यो पत्रे चट्टान हुनुपर्छ, एकदम भयानक खालको चट्टान यहाँ देखिरहेको छ। बाटो चाहिँ एकदम डेन्जरै रहेछ, एक मिस्टेक गेम फिनिस भन्ने खालकै बाटो चाहिँ रहेछ है साथीहरू। एकदम भिरै भिरको कापै कापमा हिँड्दैछु, एकदम जोगेर हिँड्नुपर्ने रहेछ यहाँ चाहिँ। लड्यो भने त फेरि कहाँ पुगिन्छ त, आमामामा हेर्नु त ल, यहाँ त सिधै कावा खोला पुग्ने रहेछ नि त झऱ्यो भने चाहिँ।
पहिला त्यहाँ चाहिँ माधव जुन हलेसीमा रहेका माधव, खोटाङ जिल्लाको हलेसीमा रहेका माधव चाहिँ पहिला सृष्टिकालमा सँगसँग द्वन्द्व हुँदाखेरि त्यहाँ आएर बास बसेको हुनाले त्यहाँ आएर पनि आगो लगाएर खिच्दाखेरि त्यहाँ एउटा पोवाल छ, त्यो पोवालबाट चाहिँ हाम्रो अहिले निक्लेर तल यहाँ तल कार्तिके भन्ने ठाउँमा त्यहाँ एउटा पोवाल छ, त्यहाँ पस्यो भने त्यहाँ निक्लिन्छ भन्ने एउटा हाम्रो पुरानो कथान छ। हाम्रा बाबुबाजेकोदेखि नै भन्दै आएका कुराहरू समेटिएका छन्। र त्यहाँ अहिले हेर्दाखेरि महाथानमा सबै थोकको देवी देवताहरू पनि रहेको, अनि त्यहाँ पछाडि महादेवको मूर्ति पनि रहेको, हात्तीको मूर्ति पनि रहेको, मुजुरको मूर्ति पनि रहेको, त्यसमा धेरै खालका देवी देवताहरूका मूर्तिहरू त्यहाँ हामी हेर्न सकिन्छ, देख्न सकिन्छ। र त्यो खास हेर्दाखेरि त्यो चट्टान जस्तो देखिन्छ, हेर्दाखेरि त्यो चट्टान एकदमै बलियो चट्टान छ। त्यो चाहिँ अब हामी भन्छौँ अब सिमेन्ट जस्तो बन्ने खालको चट्टान छ भन्ने छ, तर चुन स्टाइलको चुनै हो, चुनै छ।
चुनढुङ्गा स्टाइलको जस्तै त्यहाँ तपाईँको तिनवटा गाउँपालिकाको एउटा सङ्गम स्थल जस्तो पनि रहेछ, रामप्रसाद, हतुवागढी र अनिरको पौवादुङमा होइन।
हजुर, पौवादुमा गाउँपालिका हतुवागढी। हजुर,
जस्तै अहिले सडक चाहिँ तपाईँको हतुवागढी साइडबाट मात्रै झरेको रहेछ।
पौवादुमा अलिक पिखुवा पारिसम्म छ, त्यही खोलामा पुल चाहिँ छैन, नभए झोलुङ्गे पुल छ, नभए छ बाटो।
यो महादेब स्थान गुफामा मेला पनि लाग्ने रहेछ। स्थानीयको अनुसार बाला चतुर्दशीको समयमा यहाँ भव्य मेला पनि लाग्ने गर्दछ। तपाईहरू को को यहाँसम्म पुग्नु भएको छ कमेन्ट गर्नुहोला। कावा खोलाको दोभानमा रहेको यो स्थानमा उक्त समयमा यस स्थानसम्म पुगेर यस स्थानको दर्शन पनि गर्न पाइने रहेछ।
त्यहाँ चाहिँ कहिले कहिले मेला लाग्दो रहेछ?
यो तपाईँको यो चतुर्दशी, यो मङ्सिरे होइन त, बाला चतुर्दशी।
हजुर, बाला चतुर्दशी भनेपछि भर्खरै सम्पन्न भइसकेको रहेछ त्यो।
हजुर, भर्खरै सम्पन्न भयो।
हजुर,
द्वन्द्वको समय आएको थियो, त्यस बेला हामीले चासो लिन सकेनौँ। अहिले हामीले 2080 सालदेखि फेरि हामीले सुरु गरेका छौँ र यसपालि हामीले 80 सालमा सुरुवात मात्रै भयो, अलिकति थोरै हामीले आफैले चन्ना उठाएर हामीले त्यहाँ रुद्री जाप गरेर पूजा लगाइयो र मेला लगाइयो। हल्का मात्रै रहेको देखिएको थियो। गए साल 81 सालको बाल चतुर्दशीको मङ्सिरमा अलिक त्योभन्दा केही नै बढेको थियो। यसपालि 22 सालकोमा चाहिँ भव्य साथले नै हामीले त्यहाँ मेला भयो। 2 दिन मेला बसेको, 1 र 2 गते मेला बसेको थियो। त्यसमा धेरै कुराहरू हामीले अवलोकन गऱ्यौँ, धेरै राम्रो कुराहरू छन् त्यहाँ, धेरै राम्रो छ। यो महादेव थान भनेको चाहिँ हतुवागढी गाउँपालिकाको वार्ड नम्बर 1 को पुछार, पारिपट्टि रामप्रसाद गाउँपालिकाको 5 वार्ड नम्बर 5 को पुछार, पौवादुमाको चाहिँ 6 नम्बरको सिमानामा उता पारि र पिखुवा खोला बगिरहने, यता कावा खोला बग्ने एउटा हाम्रो त्यहाँ एउटा बग्ने नदीहरू बगिरहेका छन्। त्यसमा तपाईँले देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ। त्यो ठाउँमा अहिले हाम्रो सबैले आँखा गाडिरहेको छ, सबैले राम्रो छ। ठाउँमा भएको भए यो अझ हलेसीको राम्रो भए जत्तिकै हुने थियो, तर अलिकति हाम्रो किनभने कुठामा पर्न गएको हुनाले चास लिएको छैन। अब हामीहरू बिस्तारै बिस्तारै हामीहरूले नै नगरे कसले गर्छ भन्ने एउटा हाम्रो अभियान लिएर, अब हामीले नै गर्ने हो, हामीले नगरे कसले गर्छ भन्ने एउटा अभियान लिएर हामीले बढेर अहिले हामीले अलिकति सम्पूर्ण एउटा मेला सम्पन्न गरेका छौँ। अब।
हामी नेपालीहरू प्राकृतिक सम्पदाहरूले धेरै नै धनी छौँ। यस्तै यो महादेब स्थान गुफाको पनि प्रचार प्रसार गर्न सके अवश्य पनि यहाँ धेरैभन्दा धेरै पर्यटकहरू पनि यस स्थानसम्म आउने थिए। बाटोको अवस्था खासै राम्रो नभएकोले गर्दा तपाईहरू बाइक वा कुनै सवारी साधनमा जान चाहनुहुन्छ भने हिउँदमा मात्र जानुहोला। वर्षायामको समयमा यस स्थानसम्म यात्रा गर्न निकै नै मुस्किल हुन्छ।
यो स्थानमा तपाई धरानतर्फबाट आउँदै हुनुहुन्छ भने सिधै बराह क्षेत्रसम्म आएर पानीबोट चढ्दै भोजपुरको कोप्चेबाट गाडी चढेर गोटेटारसम्म आउन सक्नुहुनेछ। गोटेटारबाट केही अगाडिबाट ओह्रालै ओह्रालो यात्रा गर्दै यस स्थानसम्म पुग्न सक्नुहुनेछ। यस महादेव स्थानको बनावट हेर्दा जो कसैलाई मोहित बनाएर नै छाड्छ। म पनि यसको बनावट निहाल्दा एकदमै आश्चर्यचकित भइरहेको थिएँ। यस्तै रमाइलो भिडियोको अपडेट पाउनको लागि कुना कन्दरा वाट्सएप च्यानललाई पनि जोइन गर्नुहोला। लिङ्क कमेन्टमा पिन गरिदिएका छौँ। गुफा सृजना गर्नेको कलाकारिता निहालिरहेको थिएँ। यद्यपि समयले नेटो काटिसकेको थियो। म पनि यस महादेब स्थान गुफालाई बिदा माग्दै अगाडि बढिरहेँ।